साधारण मान्छेबाट उठेका सङ्घर्षको कथा हर्क साम्पाङ। कहिलेकाहीँ इतिहास ठूला घरमा जन्मिएका मानिसले होइन, सङ्घर्षबाट उठेका मानिसले लेख्छन्। हर्क साम्पाङ त्यही नाम हो जसले कुर्सीमा बसेर मात्र होइन, ढुङ्गा बोकेर पसिना बगाएर जनताको लागि काम गर्ने नेता बने। धरानको वर्षौं पुरानो पानी समस्यामा जब धेरैले भाषण मात्र दिए, त्यो बेला उहाँ आफै पाइप बोकेर, ढुङ्गा बोकेर जनतासँगै सडकमा उत्रिनुभयो। हजारौं जनतालाई श्रमदानमा जोडेर पानी ल्याउने अभियान चलाउनुभयो। उहाँले देखाउनुभयो, नेता बन्न ठूलो परिवार चाहिँदैन, नेता बन्न ठूला गाडी चाहिँदैन, नेता बन्न चाहिन्छ जनताको माया र सेवा गर्ने मन। आज उहाँ श्रम संस्कृति पार्टी लिएर देशको राजनीतिमा अगाडि बढ्दै हुनुहुन्छ। यो यात्रा केवल राजनीतिमा जाने मात्रै होइन, यो यात्रा साधारण मानिसको आवाज संसदसम्म पुर्याउने यात्रा हो। तपाईलाई हर्क साम्पाङ कस्तो लाग्छ? कृपया आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला। धन्यवाद।